त्यसमा दुईटा छ, कार्य र दल। तपाईँको दल होला, कार्य हाम्रो हो। र हामी लिन्छौँ, लिन्छौँ, लिन्छौँ। हामी इन्टु परन्तु किन्तु नभनिकन लिन्छौँ र हाम्रो अधिकार हो। हाम्रो एकता नै हाम्रो बल हो। आज हामी कोसँग लडिरहेछौँ भने जसको मन सानो धन ठुलो भएको छ। र यद्यपि सबैको अभिभावक हुनुपर्ने हाम्रो राज्यका जिम्मेवार मान्छेहरू अझै त्यो मन सानो भएकोहरूकै कसरी उहाँहरूलाई पक्षपोषण गरिन्छ भनेर हिँडिराख्नु भएको छ। हामी अघि र्याली आउनुभन्दा अगाडि एउटा जिम्मेवार मान्छेले फोन गरेर कार्यदल के भयो भनेर सोध्नुभयो। मैले भने तपाईँलाई कार्यदलको चिन्ता छ, हाम्रो भोको पेटको चिन्ता छैन, हाम्रो अनिदो रातको चिन्ता छैन, हामीले बचाएका ती तमाम ज्यानको चिन्ता छैन, ती तमाम नागरिक जसको स्वास्थ्यको जिम्मा तपाईँहरूले लिनु भएको छ र हामीले त्यसलाई डेलिभरी गरेका छौँ त्यसको चिन्ता छैन। सधैँ भनिन्छ जब हामी सडकमा आउँछौँ यो अत्यन्त अत्यावश्यक सेवा। मेरो प्रश्न राज्यलाई, यो अत्यावश्यक सेवा दिने हामी जस्ता सेनालाई राम्ररी सुतोस्, दुई घाँस तातो खाओस्, राम्रो लुगा जाडो छेल्ने लाओस् भन्ने जिम्मा लिनुभएका तपाईँहरू नेतृत्ववर्गहरू, तपाईँहरूले आफ्नो जिम्मा कहाँ पुर्याउनु हो? आज त्यस तमाम सञ्चारकर्मी जसले अहिले लेखिराख्नु भएको छ, बिरामीको बिचली भएको छ, उहाँहरूले किन सोध्नुहुन्न? ऊ त्यहाँ भएको त्यो एउटा माइतीघर भन्नेको अगाडि भएको स्वास्थ्य मन्त्रालयलाई र उयो सिंहदरबार भएका प्रधानमन्त्रीलाई तपाईँहरूले गरेको निर्णयको मसिनो सुक्दै व्यवसायीहरू दिन्न भनेर उफ्रिराख्दाखेरि तपाईँहरूले के गर्नुभयो? मलाई कहिलेकाहीँ दिक्क लाग्छ। सायद राज्यको विरुद्ध नेपाल चिकित्सक सङ्घले मौन धारण गरेर बस्नुपर्ने दिन आएको हो कि, हाम्रो राज्य छैन हरायो भनेर मौन धारण पो गर्नुपर्ने हो कि, कतै हामी कात्रो किन्न पो जानुपर्ने हो कि, कतै हामी कचौरा खोजेर मनले सानो भएका साथीभाइलाई उपहार पो पठाउनु पर्ने भएको हो। 29 दिन यही बाटोबाट साइरन बजाएर उहाँहरू आफ्नो कार्यालय छिरिराख्दा यो सेतो कोटलाई कसरी उहाँहरू नदेखिकन जान सक्नुहुन्छ? यदि तपाईँहरूको आँखा कमजोर हो भने हामी यही माइतीघरमा आँखा जाँच गरिदिन्छौँ। यदि तपाईँहरूको कानको ध्वनि कमजोर हो भने हामी यही माइतीघरमा कानको ध्वनि कमजोर गरिदिन्छौँ। हामी तपाईँहरूलाई शून्य बनाउँछौँ, हामी तपाईँहरूलाई उठाएरै छोड्छौँ। हामी 72 घन्टा उठिराख्दाखेरि तपाईँहरू कदापि सुत्न पाउनुहुन्न। मेरो आग्रह छ प्लिज हाम्रा सदस्य भएर यो व्यवसाय चलाइराख्नु भएकोहरूलाई, तपाईँहरू कस्तो व्यवसाय चलाउनु भएको छ? तपाईँहरूका छोराछोरी, भाइ भतिजा, दिदी बहिनीहरू आज सडकमा हुनुहुन्छ, तपाईँहरू छैनको लाभ गाउँदै हुनुहुन्छ। हिजो यहाँ हामी आवश्यक चिकित्सकहरू तपाईँहरूकै कलेजबाट, तपाईँहरूले नै पढाएको शिक्षाले तपाईँहरूकैबाट एमबिबिएस र बिडिएसको डिग्री लिएका हौँ। आज तपाईँहरूकै विरुद्ध हामी सडकमा आउनु परेको छ। एकचोटि राति खुल्ला मनले सोच्नुहोस्, तपाईँलाई अहिले पनि इमर्जेन्सीमा केही पर्यो भने रात बिरात तपाईँका ती तमाम कर्मचारी चिकित्सक साथीहरूभन्दा अगाडि तपाईँकोमा इसिजीको लिड लाउन पुग्ने यही भाइ बहिनीहरू हुन्, यही आवश्यक चिकित्सकहरू हुन्। अनि तपाईँहरूलाई एकछिन हुँदैन, तपाईँहरूको मन एकछिन सोच्न बाध्य हुँदैन, तपाईँहरू के गर्दै हुनुहुन्छ? हामीले कहिले पनि भनेका छैनौँ तपाईँहरूको जायज चिजलाई राज्यले सुन्नु हुँदैन भनेर। तर कृपया तपाईँहरूको मागको सम्बोधन गर्नलाई आवश्यक चिकित्सकहरूलाई हतियार नबनाइदिनुहोस्, उहाँहरूको आधारभूत सुविधालाई बन्धक नबनाइदिनुहोस्। तपाईँहरू दिनुहोस्, नेपाल चिकित्सक सङ्घ तपाईँहरूको जायज मागको लागि लड्नलाई सधैँ तयार छ। तर हामीलाई भोको पारेर, हामीलाई अनिलो पारेर, हामीलाई सडकमा घाममा टट्याएर तपाईँहरूको माग कदापि पुरा हुँदैन। र ती प्रधानमन्त्री कार्यालयबाट अघि मलाई फोन गर्ने पदाधिकारीलाई म खुलेआम भन्छु, कार्यदलको चिन्ता छोड्नुहोस्, 16औं बैठकको निर्णयको कार्यान्वयन गर्नुहोस्।
कार्यदल आफै दौडिन्छ, किनभने त्यसमा दुईटा छ, कार्य र दल। तपाईँको दल होला, कार्य हाम्रो हो। तपाईँको सत्ता होला, भत्ता हाम्रो हो र हामी लिन्छौँ, लिन्छौँ, लिन्छौँ। हामी इन्तु परन्तु किन्तु नभनिकन लिन्छौँ र हाम्रो अधिकार हो। यो आम नेपाली नागरिकको अधिकार हो। किन तपाईँले मौलिक संवैधानिक हक भनेर लेख्नु भएको छ, त्यसका सेना हामी हौ। यो सेनाले सत्ता परिवर्तन गरेको छ, यो सेनाले व्यवस्था परिवर्तन गरेको छ भने यो सेना आफ्नो अवस्था परिवर्तन गर्न कमजोर छैन। हामीलाई फुटाउने प्रयास नगर्नु होला। हामी बक्सामा भोट हाल्दा मात्रै दल ओढ्छौँ, अरू बेला हामी सेतो कोट नै ओढ्छौँ। हाम्रो व्यवसाय सेतो कोट नै हो, हामीले पढेको सेतो कोट नै हो। त्यो सेतो कोटमा लागेको रातो छिट्टा ती आम नेपालीका रगत हुन्, ती आम नेपालीका पसिना हुन्, जसको विश्वास हामीसँग छ। हामीले भनेका छौँ त केवल हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो मुलुक छोडेर जान नपाउँ, हामी जान नपरोस्, हामी यहीँ बसेर हाम्रा दाजुभाइ दिदीबहिनी बाउ आमा अग्रजलाई सेवा गर्न पाउँ। के हामी गलत छौँ? आज म आम नागरिक समाज मानवाधिकारवादी सञ्चारकर्मीलाई के भन्छु भने चिकित्सक सङ्घले सेवा गर्दैनौँ भन्नुपर्ने बाध्यता हो, रहर होइन। चिकित्सक सङ्घको अध्यक्षको हैसियतले म अहिले पनि दोहोऱ्याउँदैछु, धारा 35 मा मौलिक संविधानले मौलिक हक भनेर स्वास्थ्य तपाईँकोमा पुग्दैन। स्वास्थ्य तपाईँकोमा पुग्न हामी जस्ता सेनाहरू निर्धक्क भएर त्यहाँ काम गर्ने मौका हुनुपर्छ, निर्धक्क भएर हामीले सुत्ने पाउनुपर्छ, निर्धक्क भएर हामीले खान पाउनुपर्छ, न कि यसरी सडकमा नारा लाउँदै जुलुस लाउँदै सरकार खोज्दै हिँड्नुपर्छ। हामी 100 मिटरमा सरकार खोज्दैछौँ, 500 मिटरमा सरकार खोज्दैछौँ अनि सरकार पुनः भन्छ कार्यदल के भयो? कार्यदल हावा खायो, कार्यदल हावा खायो। सायद काठमाडौँको हावा अलिक शुद्ध हुन्छ कि, नभए तपाईँहरूले हाम्रो बेसिक ह्युमन राइटमा पर्ने हाम्रो घाँस बाँस कपासको जिम्मा भएको तपाईँले निर्णय गरेको 16औं चिकित्सा शिक्षा आयोगको बैठकको निर्णय कार्यान्वयन गर्नुहोस्। दोस्रो, तपाईँले सर्वोच्च अदालतमा पेश गरेको चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएटको सिट अनुसारको म्याचिङ खोल्नुहोस्। तेस्रो, आन्दोलन हो, आन्दोलनमा हामी त संयम भएका छौँ। तपाईँहरू हात खुट्टा भाँच्नु भनेको छ, हामी मन जोड्छौँ भनेका छौँ। हामीलाई ससम्मान फिर्ता गर्ने वातावरण बनाउनुहोस्, अनि कार्यदल हावाबाट जमिनमा आउला, अनि कार्यदल दौडेला, होइन भने त्यो मुनमा नपुगेको रकेट जस्तो कार्यदल मुन हराउला। मैले तमाम मेडिकल कलेजका सञ्चालक साथीभाइहरूलाई अहिले पनि अनुरोध गरेँ, तपाईँहरूको व्यावसायिक घाटा होला तर व्यवहारिक नाफालाई सोच्नुहोस्। तपाईँले आज उदार मनले उहाँहरूलाई स्वीकार्नुभयो भने तपाईँ कहाँ आएका दुईटा बिरामीले मुस्कान सहितको सेवा पाउलान्। तपाईँहरूलाई व्यवहारिक रूपले हेर्नुहोस्, तपाईँले उहाँहरूलाई खुसी राख्नुभयो भने तपाईँकोमा आएका तमाम नेपालीहरू फर्किँदैनन्। तपाईँले आज गरेको कार्यले अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ। के नेपालमा मेडिकल एजुकेसन टुरिज्मको गरिराख्दा मैले मेरो बच्चा पठाउन सही छ, मेरो बच्चा पठाउन गलत छ? मैले एउटा नेपाल मेडिकल कलेजको एउटा दृष्टान्त सुनाएँ। त्यहाँ अस्ति इन्टर्नहरूको एउटा आन्दोलन भएको थियो, जुन आन्दोलन हामीले पछि थाहा पाएपछि सल्टायो। त्यहाँ भारतीय इन्टर्नहरूले बेसी ड्युटी गर्नु पर्यो भनेर दूतावासको ध्यान आकर्षण गर्यो। भनेपछि आज तपाईँले गरेको व्यवहारले घाटा कसलाई छ? तपाईँ अहिले ब्यालेन्स सिट सिए बनेर नहेर्नुहोस्, तपाईँ अहिले ब्यालेन्स सिट 10 वर्षपछि मेडिकल एजुकेसनको भविष्य कहाँ पुर्याउँछु भन्ने गरेर हेर्नुहोस्। तपाईँ आजको ब्यालेन्स सिट नहेर्नुहोस्, भोलि तपाईँको कलेजमा फ्याकल्टी भएर आउनुपर्ने यी तमाम भविष्यलाई तपाईँले विदेश नपठाउनुहोस्। आज तपाईँहरू व्यापार गर्नुहुन्छ भने आज लगानी गर्नुहोस्, 10 वर्षपछि यो फल्छ। आज खुल्ला दिलले खुल्ला हृदयले उहाँहरूलाई स्वागत गर्नुहोस्।
10 वर्षपछि यसको प्रतिफल तपाईँहरूले पाउनुहुन्छ। कहिलेकाहीँ साउमा घाटा हुनसक्छ, ब्याजमा नाफा हुनसक्छ, तर तपाईँहरूलाई यसरी नै बस्नुभयो भने सचिने कि सकिने भन्ने मोडमा तपाईँहरू पुग्न सक्नुहुन्छ। नेपाल चिकित्सक सङ्घले त्यत्तिकै तपाईँहरूलाई यो भनेको छैन, यसलाई केवल हाम्रो चेतावनी नभन्नु होला, ठन्डा दिमागले सोच्नु होला। हामी सबै व्यवसाय फल्नुपर्छ यो देशमा, बढ्नुपर्छ यो देशमा भन्छौँ, यद्यपि त्यसको जवाब श्रम शोषण होइन, त्यसको सोल्युसन श्रम शोषण होइन, त्यसको समस्या श्रम शोषण हो। श्रमलाई सम्मान गर्नुहोस्, तपाईँको ढुकुटी अझै भरिँदै जान्छ। श्रमलाई तपाईँ दबाउनुहुन्छ, ढुकुटी अझै घट्दै जान्छ। र मैले सबै युवा चिकित्सक साथीहरूलाई के भन्यो भने, नेपाल चिकित्सक सङ्घ कुनै पनि दिन कुनै पनि चिकित्सक या स्वास्थ्यकर्मीको समस्यामा कहिले पनि बाहिर छैन। माइतीघर आउनु र नआउनु फकत यात्राको स्टेसन मात्रै हो। हाम्रो गन्तव्य र हाम्रो यात्रा कहिले पनि कुनै पनि दिन हामी यो यात्राबाट अलग छैन। भूमिका समयअनुसार परिवर्तन हुन सक्छ, आन्दोलन समयले परिमार्जन गर्न सक्छ, तर अन्तिम गन्तव्य चिकित्सक र स्वास्थ्यकर्मीहरूको आम हक अधिकारको सुनिश्चितता गर्नु, नागरिकहरूको र समाजको स्वास्थ्यको सुरक्षा गर्नु र समग्र फ्र्याटर्निटीलाई एक ठाउँमा ल्याउनु। Unity fraternity service Nepal medical एसोसिएसनलाई 75 वर्षदेखि हाम्रो अग्रजले जे दिनुभएको छ त्यसको रक्षा गर्ने हाम्रो एउटा मात्रै लक्ष्य हो। त्यो लक्ष्यमा यस्ता अब अरू आए पनि हामी एकै भएर बढ्छौँ। एकता नै हाम्रो बल हो र नेपाल चिकित्सक सङ्घ कुनै पनि मूल्य चुकाउन तयार छ। ढुक्क हुनुहोस्, यो अधिकार स्थापित गरेपछि मात्रै हामी अर्को मुद्दा जान्छौँ।